अब यो आज मिटिङ भयो सिद्धियो, आज हामीले मिटिङ गरेर सिद्धियो, भोलिदेखि फेरि हामी चुप लाएर बस्ने हो भने यसको औचित्य भएन। नीति नियम कानुन सबैले मान्नुपर्छ। होइन भनेदेखि कसैले एकचोटि नेट बस गरेको छ भने उसलाई गलत गर्नेलाई त कारबाही गर्नै पर्छ भन्छु म। फेरि गलत गर्ने फेरि मलाई एकदमै जघन्य अपराध गर्ने गरे हो कि त्यसले बाई मिस्टेक गरे हो कि के गरेको छ, उहाँको मैले पनि पढेँ, अहिले यहाँ तलदेखि मैले माथि पढेँ, उहाँले यो उहाँको मात्र होइन, यसपछि नुरनिधि सरको नि आउँछ होला, उहाँले कुनै ठाउँमा साइनै गरेको छैन, काहीँ गरेकै छैन, त्यो पनि हेरेँ मैले कर्मचारीहरूको। उहाँलाई चाहिँ म के भन्छु भनेदेखि यहाँ अहिले अन्यथा नजास्, क ख ग पनि पढेर हेरेर साइन गर्ने मान्छे मैले अझ कसरी कारबाहीमा पर्यो भन्ने के मैले यो मैले अहिले बहिनीले नि भनिसक्नुभयो, यो चाहिँ नि कर्मचारीलाई मनोबल गिराउने काम पनि गर्न भएन। यही कर्मचारीमा नि 100 जनामा 2-4 जना भ्रष्टाचारी होलान्, सबै कर्मचारी त छैन नि, दिनरात खटेर चाहिँ काम गरेका कर्मचारी पनि हुन्छन्, जनप्रतिनिधि सबै भ्रष्टाचारी पनि हुँदैनन्, सबै भ्रष्टाचारी पनि हुँदैन र यसमा राम्रा कर्मचारी पनि हुन्छन्। र जुन आजको यो बोर्ड मिटिङले आइन्दा मैले कुनै पनि कुरा गर्दाखेरि म होइन, म लगायत 40 जना हामी बसेर सल्लाह गरेर ल निर्णय गर्यो भने र बाहिरी पक्ष भन्दा पनि बाहिरबाट सुन्दैन, भित्रैबाट चाहिँ नि हामीलाई यसरी मिटिङमा चाहिँ यसरी सुनाएर ल यसरी कारबाही गर्न लाग्छ, अब के छ तपाईँको राय सल्लाह ल्याउने राम्रो हुन्छ भन्दै धन्यवाद भन्छु। नमस्कार।